40% अब। अनि तपाईँ भन न, तपाईँ त खैको क्षति हुँदैछ देशलाई, बुझ्नुभयो? यो भन्न चाहन्छु म। छ है, यो मेयर साहबको बाइकको कुरा, जस्तो पहिला खानेपानीको बाइकको कुरा थियो, एक दिन ज्यादा चढ्दा पनि त्यही कुरा आयो हेर्नुहोस्, भोलिपल्ट त दिनुभयो नि त, फेरि त्यही दिन उहाँले बाइक किन्नुभयो। उहाँ किन्न नसक्ने नै मान्छे त होइन फेरि, है, किन्न नसक्ने होइन नि त। तर कुरा चाहिँ किन त्यस्तो अफवाह फैलाइन्छ भनेको क्या है, सहयोगले भयो होला अथवा उहाँले आफैले किन्नुभयो होला, तर यहाँ चाहिँ चन्दा उठाएर भन्ने सम्मको कुरा गरिन्छ क्या। यो गलत अफवाह, यो प्रचारबाजी नगरियोस् भन्छु क्या म चाहिँ।
संसदीय पार्टीका केन्द्र सदस्य साथै समानुपातिक उम्मेदवारमा परिसकेका नाम हुनुहुन्छ पूर्ण गजराज सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सर हजुरलाई पनि स्वागत छ हाम्रो संवाददाताज्यूलाई। के छ सर, कस्तो हुँदैछ यता हाम्रो संसदीय पार्टीको जुन अब फागुन 21 गते निर्वाचनको लागि तयारी अवस्था?
एकदम तयारीमा छौँ हामी, होइन, राम्रो छ माहौल, देखिराख्नु नै भएको छ है। हामी पूर्ण रूपले एकदम तयारी अवस्थामा छौँ, खटिराखेका छौँ, होइन। अब जतासुकै हाम्रो टोल गठनदेखि लिएर होइन, कमिटी भनौँ न, टोल कमिटी गठन भइ नै रहेको छ होइन। हाम्रो त्यतिकै घर दैलो कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। हरेक ठाउँमा हुन्छ, जस्तो धरानको एकै दिन 4-5 ठाउँमा हामीले गरिरहेका छौँ। सबैतिरको अवस्था त्यहाँको उसलाई बुझ्दाखेरि यसपाल माटोमय नै छ भन्ने कुराहरू आइरहेको छ होइन। हामी खुसी छौँ।
यो क्षेत्र नम्बर 1 मा चाहिँ पक्का पक्की कसले जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब जित्ने नै हामी हो, हामी हो जित्ने नै, जित्ने नै श्रम संस्कृति पार्टीले हो। हर्क साम्पाङले चुनाव जित्नुहुन्छ प्रत्यक्षबाट है। अब यो त त्यही भएर आज अन्य दलका नेताहरू किन कराएका छन् भन्दा हर्क साम्पाङदेखि डराएका छन्, यसरी बुझ्नुहोस्।
त्रसित भएको?
एकदम त्रसित छन् नि।
तर उहाँहरू त मिलेर होइन कसरी हुन्छ, हराउने पक्षमा छ नि त उहाँहरू।
होइन, हराउने एउटा प्रतिपक्षले हराउँदैन भन्ने कुरा त हुँदै हुँदैन, तर हराउन के कार्यकर्ताले मात्रै जित भोट लाएर चाहिँ जित्छ त होइन।
जित्छु भन्दै हुनुहुन्छ तपाईँले अहिले?
जनता त मतदाता त एकतिर छन् नि त, होला उहाँहरूको पनि हुनुहोला, तर जुन तरिकाले गठबन्धन गर्दैनौँ हामी, सिङ्गल सिङ्गल प्रतिस्पर्धामा आउँछौँ भनिराख्नु भएको छ, फेरि उहाँहरूको चाहिँ के छ भन्दाखेरि के अरे गठबन्धन त एकदम के भन्छ त्यसलाई, अन्तर्घात हिसाबको गठबन्धन भइरहेको छ। आफ्नो पार्टीको मुखडा पनि खडा गर्नुभएको छ र
कसरी अन्तर्घात भन्नुभयो सर?
अन्तर्घात त त्यो होइन, एउटा आफ्नो आफ्नो नेता उठाइराख्नु भएको छ उहाँहरूले, तर सहकार्य चाहिँ अरूसँग गर्दै गइराख्नु भएको छ।
प्रश्न पार्न सक्नुहुन्छ?
हामी नि बुझ्छौँ नि त यतिको कुरा त। स्वच्छ प्रतिस्पर्धा उहाँहरूमा छैन, म यो भन्न चाहन्छु। यदि तपाईँहरूसँग हिम्मत छ हर्क साम्पाङसँग भिडेर जाने होइन, जितेर जान्छु भन्ने हिम्मत छ भने तपाईँहरू सिङ्गल सिङ्गल चुनाव लडेर देखाउनुहोस्। लड्नु त चुनाव सिङ्गल सिङ्गल लड्नु भएको छ, तर तपाईँहरूको नैतिक समर्थन चाहिँ त्यो तरिकाको छ क्या, मुखडा एकतिर होइन, समर्थन अर्कोतिर छ, हामीले देखिरहेका छौँ, बुझ्नु?
तर भित्रभित्र मिलेर चाहिँ हराउने पक्षमा छ नि त।
एकदम होइन, त्यो त प्रतिपक्षले, प्रतिपक्षको धर्म त त्यही हो नि त, प्रतिपक्षको धर्म त्यही हो पत्रकारज्यू।
अनि तपाईँले जित्छु भन्दै हुनुहुन्छ, 1 2 3 के छ त जित्ने?
हामी त जित्छौँ नि त, हाम्रो जित सुनिश्चित छ भन्ने कुरा।
जित्ने आधार के हो? 1 2 3 4 भनिदिनु पऱ्यो नि त सर।
अब आजसम्म जुन तरिकाका नेताहरू आइराख्नु भएको छ मैदानमा, जो कोहीले यसरी आफ्नो कार्य प्रदर्शन गरेर आएको छ त छैन नि त। के के गर्नुभएको छैन हाम्रो अध्यक्षज्यूले, जनताले त देखेको छ नि त। एउटा मुला सानो कुरालाई लिएर हामी जित्छौँ, उहाँले हार्ने कारण यो, त्योभन्दा अरू केही बताएको छ है? अब त्यो पनि कारण के हो भन्दाखेरि त ज्यादा बोल्यो अरे है, बोलेर आएको मान्छे उहाँ बोल्नुहुन्छ, बुझ्नुभयो?
तर हामी जित्छौँ नै भन्दैछ उहाँहरू।
एकदम हामी चाहिँ जित्छौँ, दोस्रो हुनुहुन्छ उहाँहरू, बुझ्नुभयो क्या त? दोस्रो उहाँहरू दोस्रो बन्नुहुन्छ
जो मेयर हर्क, पूर्व मेयर हर्क साम्पाङज्यू अथवा संसदीय पार्टीका केन्द्र अध्यक्ष हर्क साम्पाङज्यूले जासुस भनेको छ नि, त्यही जासुसले नै लडाउने भन्दैछ, के भन्न चाहनुहुन्छ?
होइन। झासझुसले त्यही त
त्यो जासुस भनिन्छ, जासुसमा हिँड्दा हिँड्दा लड्छ पनि भन्छन् क्या उहाँले।
हो, तर कोही पनि मैदानमा आउँदै गर्दा त हार्छु भनेर त आउँदैन नि त, यो त हामीले मान्नुपर्छ होइन।
आधार के छ त नि जित्ने? 1 2 3 4।
उहाँहरूले जित्ने आधार छैन र त हामीले चाहिँ जित्छौँ भनिरहेको छौँ त। हाम्रो त के यत्रो देख्नु भएको छैन, आधारै आधार, पूर्वाधारै पूर्वाधार।
त्यसो भए नेपालभरिबाट चाहिँ संसदीय पार्टीले कति सिट ल्याउँछ त ठ्याक्कै भनिदिनुहोस् त प्रत्यक्षमा।
अब यति नै भन्न चाहिँ सकिँदैन, हामी बहुमत ल्याउने पक्षमा थियौँ होइन, त्यो नहुन सक्ला, तर सम्मानजनक सिट आउँछ हाम्रो होइन।
समानुपातिकमा चाहिँ
समानुपातिकमा पनि राम्रै आउँछ हाम्रो।
तपाईँ समानुपातिकमा पनि परिसक्नु भएको होइन, पूर्ण गदराजज्यू होइन, अब भोलि गएर तपाईँ सांसद बन्नुहुन्छ होला।
हजुर हजुर,
तपाईँ भोलि गएर होइन, भोलि सांसद बन्नुभएको खण्डमा चाहिँ तपाईँ क्षेत्र नम्बर 1 मा चाहिँ पहिलो काम के गर्नुहुन्छ?
होइन त्यो अब यसै भनेर चाहिँ म भन्न सक्ने अवस्थामा अहिले छुइनँ।
तर सम्भावना बढी छ
समाजको आवश्यकता अथवा यो भूगोलको आवश्यकता के छ र मैले गर्नुपर्ने त्यहाँ पुगेको खण्डमा गर्नुपर्ने काम त त्यतिखेरै के अरे देखिन्छ नि त। त्यो देखेको कामहरू गर्दै जानुपर्छ। यही गरेर गर्छु भनेर भन्ने चाहिँ भिजन, सबैको भिजन हुन्छ।
भनेपछि तपाईँकोमा भिजन छ,
हेर्नुहोस्, भिजन बिनाको मान्छे कोही हुँदैन होइन।
भिजन छ भने भन्दैन नि त। क्षेत्र नम्बर 1 मा तपाईँ के गर्नुहुन्छ सांसद हुने बित्तिकै?
यति हो, हामी भ्रष्टाचार गर्दैनौँ होइन। यहाँ त भिजन भएकै मान्छेहरू गएको नि पहिला पनि, तर त्यहाँ चाहिँ लालायित भएर पछि भ्रष्टाचार गरेर देशमा के अरे गर्नुपर्ने कामहरू नगरेको मात्रै त हो नि। उहाँहरू पनि एउटा भिजन बोकेरै जानुभएको थियो, तर गर्नु भएन। त्यसकारण हामी जाँदैछौँ, यो अवसर पनि हो।
सर स्वागत छ हजुरलाई पनि।
हजुर नमस्कार।
यता श्रमदाताज्यू हुनुहुन्छ, हजुरको परिचय दिनुहोस् त हजुर।
हजुर म चाहिँ नगर सदस्य हो। म चाहिँ पदमबहादुर श्रेष्ठ धरान 11 मङ्गलबार।
पदमजी, त्यसै गरिकन अब यहाँ तपाईँको छेउमा होइन श्रम संस्कृति पार्टीको चाहिँ केन्द्रीय सदस्य साथै समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ पूर्ण गदाज्यू होइन। उहाँ लगभग लगभग हेर्ने भने अब यसो हेर्दाखेरि अब भोलिको समानुपातिकबाट चाहिँ उहाँ सांसद भयो भने होइन तपाईँले के आशा भरोसा राख्नुभएको छ, एक दुईवटा भनिदिनुहोस् त उहाँप्रति है हजुर।
हजुर भरोसा छ किनभने हाम्रो हजुर भरोसा छ किनभने राम्रो काम गरेर हिँडेछौँ हामीले, जनतालाई रुचाएको छौँ। किनभने जनतालाई हामीले हर चिज कामहरू हामीले गरेर खाने पानीदेखि लिएर पाइप बोक्ने ढुङ्गा बोक्ने लिएर छ गाउँ समाजमा हामीले साधन हामीले कामहरू गरेर दिएको छौँ होइन। तपाईँको यस्तो पानी खोला नाला आउँदाखेरि हामीले चाहिँ त्यस्तो गेबिन लगाएर काम गरेको छु, हर ठाउँबाट देख्नु भएको छ नि त जनताले। अनि हाम्रो चाहिँ श्रम संस्कृति पार्टीले जित्छ भने हामीले चाहिँ ग्यारेन्टी छ, किनभने हामीले काम गरेर देख्छौँ। अहिलेसम्म कुनै पार्टीले राम्रो काम गरेर देखाएको छैन। किनभने तपाईँको एमाले पनि तपाईँको अब टिका लिम्बू भनेर कसैले चिन्दैन। हेर्नुहोस् तपाईँको एमाले पनि तपाईँको धेरै फाटिसक्यो, एमाले उहाँलाई चिन्दैन, किनभने राम्रो क्यान्डिडेट मान्छे उठाएको छैन। किन त्यो राम्रो क्यान्डिडेट नउठाएर कारणले चाहिँ हामीले चाहिँ जित्छ भने होस्। तपाईँको नेपाली काङ्ग्रेसमा पनि तपाईँको अब हाम्रो तामाङलाई हाम्रो होइन गोले तामाङ के भने उहाँलाई प्रश्न चिन्दैन उहाँलाई पनि मान्छेले होइन। अहिले हाम्रो किशोर राई हाम्रो अब तिलक राईहरूलाई चाहिँ उठाएन, किनभने उहाँहरूलाई उठाएको भए चाहिँ हामीलाई गाह्रो हुन्थ्यो होइन श्रम संस्कृति पार्टीलाई। अहिले उहाँहरूलाई नउठाउँदा किनभने उहाँको पार्टीहरूलाई कुनैले चिन्दैन। किनभने मनोज भट्टराई पनि तपाईँको एउटा अब माओवादीको त उहाँ पनि देशभक्ति मान्छे होइन क्या, उहाँ पनि लुटेर मान्छे नै हो। किनभने उहाँलाई पनि मान्छे चिन्दैन क्या उहाँलाई, किनभने उहाँले अहिलेसम्म केही श्रम भनेको के उहाँलाई थाहा छैन।
अनि यत्तिकै आरोप लाउनु मिल्छ ल सर, लगाउनु मिल्छ ल?
तपाईँको श्रम गरेर देखाउनु पऱ्यो नि सर।
होइन लुटेर भन्नुभयो नि त तपाईँले, त्यत्तिकै आरोप लाउनु मिल्छ?
अनि तपाईँको दुनियाँ त हामीलाई पनि त भनेको छ नि त, श्रम संस्कृति पार्टीलाई भनेको छैन भन्नु त। अहिले श्रम संस्कृति पार्टीले के चाहिँ गरेको छैन भने चाहिँ जनताको लागि हर ठाउँमा हामीले चाहिँ एक फोन गर्दाखेरि बाटो बिग्रेको छ भने बाटो बिग्रेर हामी तपाईँको त्यो ठकुरी पुलमुनि तपाईँको त्यत्रो खोला नाच्दाखेरि हामी गयौँ कि गएनौँ त। पानी पर्दा पनि हामीले आश्वासन नभनिकन हामीले काम गरेर देखायौँ नि। तपाईँको उहाँ अब त भेटारमा पनि हामीले त्यत्रो खोला नाला त पानीले बगाउँदा पनि हामीले पानीमा भिजी भिजी काम गरेर यस्तो हात भएर हामीले काम गरेर देखाएको छौँ नि। त्यही भएर त हामीले काम गरेको अनुसार त जनताले, किनभने देश विदेशमा बस्ने जनताहरूले पनि हेर्नु भएको छ नि त, यस्तो व्यक्तिले चाहिँ काम गरेछ भने हामी यस्तो मान्छेलाई त दिनुपर्छ, जिताउनुपर्छ। अहिलेसम्म हाम्रो हेर्नु त श्रम संस्कृति पार्टीको अध्यक्ष तपाईँको फोहोर सोहोर के भन्नु न, तपाईँको हातले टिपेर हिँड्नुहुन्छ। अहिले कुनै न तपाईँको मेयरहरूले चाहिँ त्यसरी टिपेर हिँड्नु भएको छ, कुनै अध्यक्षले त्यो टिपेर हिँड्नु भएको छ? उनीहरूले देखाउनु पऱ्यो नि काम। तपाईँको हाम्रो ठाउँ ठाउँमा तपाईँको काम गरेर देखाउनु पऱ्यो। अहिलेसम्म कुन नेताले चाहिँ देखाएको छ? हाम्रो धरान मङ्गलबारी चोक तपाईँको गोरु काट्ने अगाडि हेर्नुहोस्, त्यहाँ बाटो बिग्रेर तपाईँको ट्रेनले मान्छे दुईजना मरिसक्यो, कुनै नेता आएर हेरेको छ त्यहाँ भन्नुहोस् त? हाम्रो हर्क साम्पाङ सर उहाँ गएर त तपाईँको माटो हालिदिएर तपाईँको त्यति फिजाइदिएको छ। अहिले कुनै नेता आएर तपाईँको त्यहाँ गरेछ? मैले भनिरहेको छु, भोट माग्न आउनुभन्दा अगाडि चाहिँ गोरु काट्ने अगाडि त्यो बाटो हेर्नु, ड्रेन बनाउने काम गर्नु, अनि मात्रै भोट माग्नु। मैले धरान 11 मैले भनेको छु। गरेको छैन, हामी कसरी भोट दिन्छु? जनतालाई रुचाउनु पऱ्यो नि होइन। तपाईँको जनताको लागि केही गरेको छैन, भोट मागेर मात्रै हुन्छ, हजुर नमस्कार गरेर मात्रै हुन्छ। हामीले अहिले नमस्कार गरिन्छ, भोलिको दिनमा जितेर कहाँ पुग्छ नि, त्यो देशै बनिँदैन। अनि त्यसरी देश बनिन्छ नि। देश बन्नको लागि त तपाईँको भोट माग्नलाई चाहिँ हाम्रो जनतालाई रुचाउनु पऱ्यो। जब जनतालाई रुचाएको छैन हामी कसरी भोट दिन्छु? हामी चिन्दै चिन्दैनौँ उहाँलाई, अनि हामी चाहिँ कसरी भोट दिन्छु? नमस्कार गरेर मात्रै भएन नि, काम गरेर देखाउनु पऱ्यो। त्यसै म उठ्छु मात्र भनेर पनि हुँदैन क्या। हाम्रो अर्को सरले हेर्नु कुन ठाउँमा चाहिँ काम गर्नुभएको छैन, ठाउँ ठाउँमा गएर चाहिँ तपाईँको श्रम गरेर देखाइदिनु भएको छ, गेबिन लगाइदिनु भएको छ पानीसम्म। उहाँ त एउटा पानीको भिजनमा हिँड्नु भएको नि, तपाईँले एक महिना नहुँदाखेरि पानीको भिजनमा हिँडेर जनतालाई पानी खुवाएको छ नि त। अहिले धरानमा तपाईँको उहाँले पानी नखुवाएको भए मान्छे कति काकोल हुन्थ्यो होला। हेर्नु त, ट्याङ्कर ट्याङ्कर मान्छेले किन्नु परिरहेको हुन्थ्यो। अहिले त्यस्तो अवस्था छैन नि। हेर्नु त, अहिले तपाईँले 3 दिन भएको छैन छोडेको, अहिले पानीको कति हाहाकार भएछ जनतालाई कति गाह्रो भएछ। त्यो सोच्नु भएको छ कसैले? जनताले त्यस्तो दुःखमा छ भनेर तिनीहरू नेताले सोचेको छ? सोच्नु पऱ्यो नि, जनताले के खाँदैछ, कसो खाँदैछ, मान्छेलाई के को आवश्यक छ उनीहरूले बुझेको छ। त्यसै भोट मागेर नमस्कार गरेर मात्रै हुँदैन नि, जनतालाई चाहिँ अब सुविधा दिनु पऱ्यो नि।
त्यही भन्न चाहन्छु म सर।
त्यसै गरिकन अब सर, अब उहाँ समानुपातिक उम्मेदवार हुनुहुन्छ होइन, भोलि गएर सांसद भयो भने तपाईँको अपेक्षा अथवा हुन्छ नि यो क्षेत्रमा रहेको अपेक्षा के रहन्छ सर?
हजुर हजुर
तपाईँको छेउमै हुनुहुन्छ हाम्रो समानुपातिक उम्मेदवार,
होइन हजुर, उहाँ अब बाइचान्स अब जित्यो भने होइन, हामीले चाहिँ अब देश होइन, हामीले चाहिँ अब हाम्रो गाउँघरहरू होइन, हाम्रो गाउँघरहरू बनाउनु पऱ्यो सर होइन।
यता हेरिकन सर, आँखा जुदाएर सर।
हाम्रो अब के आवश्यक छ हामीलाई? बाटोघाटो आवश्यक छ कि ड्रेनको आवश्यक छ? हामीले पहिला सुरु गाउँमा चाहिँ त्यो हेर्नु पऱ्यो। सुरुमा जित्यो भने हामीले बाटो र हामीले ड्रेनहरू पहिला हेर्नुपर्छ। अब खोला नाला आउँदैछ दिनदिनै, चैत वैशाख लाग्दैछ होइन, तपाईँको खोलाले अब तपाईँको घरहरू कति बगाइन्छ। त्यही भएर हामीले मेन कुरा जित्ने बित्तिकै हामीले के हेर्नुपर्छ, गाउँमा बाटोघाटो हेर्नुपर्छ सर। बाटोघाटो हेरेन भने हामीलाई साह्रै दुःख पाइन्छ।
भने भोलि गएर उहाँ समानुपातिक उम्मेदवार हुनुहुन्छ पुर्ण गताज्यू, भोलि गएर सांसद भयो भने तपाईँको माग के हुन्छ?
हजुर,
डाइरेक्ट भनिदिनुहोस् उहाँको अगाडि।
अब म चाहिँ के भन्छु नि, भोलिको दिनमा जित्ने बित्तिकै हामीले चाहिँ ड्रेन र बाटोको लागि चाहिँ हामीले मेन कुरा एक नम्बरमा हेर्नुपर्छ।
1 2 3 4
हामीले जनताको लागि के उहाँले के माग्छ उहाँको, हामी अहिले के मागमा हिँडिरहेको छौँ। हामीले जनतालाई अहिले हामी ड्रेन बाटो होइन बनाएर हामी चाहिँ तपाईँहरूलाई सक्छौँ भनेर हिँडेको छौँ नि त। त्यही भएर हामी चाहिँ अब जित्यौँ भने चाहिँ हामीले ड्रेन र गाउँ हामीले बनाउनुपर्छ पहिला। हाम्रो गाउँ नै विकास भएन भने हामी कहाँबाट विकास हुन्छ होइन? हामी त्यत्रो दुःखले हामीले चाहिँ गाउँलेहरूले चाहिँ अब यत्रो साथ दिएर चाहिँ जिताउनुहुन्छ भने।
छौँ होइन, त्यो पुगेको खण्डमा होइन, जो पुगे पनि गर्नुपर्छ भन्छु।
हजुर
र हामी नै पुग्यौँ भने त झन् त्यहाँको आवश्यकता के के छ होइन, एकैचोटि गर्न सक्ने हुन्छ कि अथवा क्रमिक रूपले गर्न सक्ने हुन्छ, के हुन्छ, त्यसलाई त्यसको अवस्था हेरेर पक्कै पनि हामी गर्नेछौँ।
हजुर हजुर, धन्यवाद सर।
आश्वासन मात्र दिनुभएको होइन, गफ मात्र होइन नि सर।
होइन, गफ मात्र होइन, हामी
जस्तै उहाँ जनता हो,
होइन गफ होइन,
त गरेर देखाउँछौँ, हामी त गरेर देखाउँछौँ।
जनताले भनेपछि त तपाईँले गर्नुहुन्छ नि काम, पक्का पक्की हो, गफ होइन यो।
हो, एकदम गफ होइन यो,
हामी गफ होइन, हामी काम गरेर देखाउँछौँ। अहिलेसम्म हामीले देखाएको पनि छौँ
होइन उहाँलाई तपाईँ जनता भयो होइन, उहाँलाई हेरेर भन्नुभयो, उहाँलाई हेरेर
होइन, हामी त गरेर देखाउँछौँ, हामी त गरेर देखाउँछौँ,
यो रेकर्ड रहन्छ सर फेरि।
एकदम रेकर्ड राखिराख्नु होला होइन,
रहन्छ हामीले, किनभने गरेर पनि देखाएको छौँ होइन। अहिलेसम्म तपाईँको हामीले श्रमदान हामीले गरेर अहिले तपाईँको हेर्नुहोस् विश्व चोक, तपाईँ एलम्बर चोकमा हामीले श्रमदानबाट हामीले
ठिक छ, जस उहाँ चाहिँ समानुपातिक उम्मेदवार, भोलि गएर सांसद भयो भने जुन तपाईँले माग गर्नुभएको छ त्यो काम गर्छु भन्नुभएको छ, हो कि होइन भन्नुहोस् त?
हजुर
एकदम एकदम
तपाईँ अगाडि,
हजुर एकदम गर्नुपर्छ।
गर्छौँ।
तपाईँ अगाडि गर्छु भन्नुभएको छ नि त उहाँले होइन, यो रेकर्ड रहन्छ भनेपछि उहाँले गर्नुहुन्छ भने पुरा विश्वास छ।
हजुर गर्छु भन्नुभएको छ। हजुर रहन्छ यो सर,
नीति र नियमलाई टेकेर होइन सबै कामहरू कति के कति गर्न सकिन्छ होइन,
गर्नुहुन्छ भने मलाई विश्वास छ।
उहाँले ढिलो सास्तो गर्यो अथवा त्यो काम गरेन भने के भन्न चाहनुहुन्छ?
एकदम गर्छौँ हामी, गर्छौँ।
होइन त्यो त गर्नै पर्छ, किनभने हामीले बोली वचन चाहिँ हामीले पुरा गर्नुपर्छ। हामी किनभने श्रम संस्कृति पार्टीमा हिँडेपछि हामीले बोलेको पुरा गरेन भने भोलि हामी धेरै पस्ताइन्छ।
भनेपछि पुर्ण गतराजमाथि विश्वास छ उहाँले गर्नुहुन्छ भनेर।
हजुर एकदम विश्वास छ। हजुर
अब लगभग कार्यक्रममा अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ होइन। केन्द्र सदस्यज्यू के भन्न चाहनुहुन्छ देश विदेशमा भएका तमाम दर्शकवृन्दलाई? फागुन 21 गते निर्वाचन आउँदैछ, तातिसक्यो निर्वाचन, के भन्न चाहनुहुन्छ ठ्याक्कै भन्नुहोस् त तपाईँले,
अब म के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनी आफन्तजनहरूलाई के भन्न चाहनुहुन्छ भने जो बाहिर उनीहरूले त त्यो सम्भव नहोला, तर पनि यो आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा आफ्नो घर परिवारमा जो जो चाहिँ मतदाता नामावली भएका मतदाताहरू हुनुहुन्छ उहाँलाई के अरे श्रम संस्कृति पार्टीमै भोट अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा भोट हालेर श्रम संस्कृति पार्टीलाई जिताइदिनु होला भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ सर?
हजुर, मेरो भनाइ चाहिँ हामी चाहिँ दिदी अञ्जली श्रम संस्कृति पार्टीलाई चाहिँ हामीले चाहिँ सबैजना घरको दिदीभाइ दाजुबहिनीहरू मिलेर चाहिँ उहाँलाई चाहिँ जिताउँ भने हामी चाहिँ धेरै आशा गरेको छौँ।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद, thank you.
हजुर।
आनन्दको कुरामा चाहिँ यो बाइक के अरे हाम्रो के अरे स्थानीयले कसैले उ गरेर दिएको पनि होइन, यो विदेशबाट सायद मलाई लाग्छ आयो भने पनि विदेश होइन।
कुन बाइकको कुरा गर्दै हुनुहुन्छ सर?
यो अहिले हाम्रो अध्यक्षज्यूको नयाँ बाइकको कुरा ल्याइसके क्या साथीहरूले होइन, विपक्षीहरूले ल्याइसके नि त। तपाईँहरू एउटा बाइकको कुरा गर्दै हुनुहुन्छ ठिक हो, तर त्यो 8 करोडको गाडीको कुरा किन उठाउनुहुन्न भन्ने कुरा हो क्या। 8 करोडको गाडीको पनि कुरा उठाउनु पर्यो तपाईँहरूले। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यो प्रश्न गर्नुपर्छ। तपाईँहरू आज हामी श्रम संस्कृति पार्टीमा रहेका हामी केही सदस्य साथीहरूसँग त्यो खालको कुरा गर्दै हुनुहुन्छ तपाईँहरू। यो 8 करोडको गाडीको जसरी पनि कुरा ल्याउनु पर्छ। आज कुनै एउटा मारवाडी समुदायले करेन्ट चाउचाउ कम्पनीले 8 करोडको गाडी चाहिँ हाम्रो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति या के अरे पछिका भावी प्रधानमन्त्री भनेर ल्याइएका पात्रलाई दिइरहेको छ समाचारमा होइन। समाचारमा आयो, त्यतिकै त आएको होइन होला, हावामा त आएको होइन, मैले लगाएको आरोप पनि होइन, यो समाचारमा आएको छ। करेन्ट चाउचाउले केही बिना स्वार्थ त पक्कै पनि दिएन होला। भोलि 8 करोडको गाडी चढ्दै गर्दा हामीले देशलाई 8 करोडको क्षति 8 अर्बको क्षति पुर्याउने फेरि दिनु त पर्ला, आश्वासन त होला नि पक्कै पनि, त्यतिकै त दिएको छैन, यो आशीर्वादमा दिएको त होइन होला है। त्यो भएको कारणले यो बाइकको मात्रै कुरा होइन, बाइकको क्षति हुँदैछ देशलाई, बुझ्नुभयो? यो भन्न चाहन्छु म। छ है यो मेयर साहबको बाइकको कुरा, जस्तो पहिला खानेपानीको बाइकको कुरा थियो, एक दिन ज्यादा चढ्दा पनि त्यही कुरा आयो हेर्नुहोस्, भोलिपल्ट त दिनुभयो नि त, फेरि त्यही दिन उहाँले बाइक किन्नुभयो। उहाँ किन्न नसक्ने नै मान्छे त होइन फेरि है, किन्न नसक्ने होइन नि त। तर कुरा चाहिँ किन त्यस्तो अफवाह फैलाइन्छ भनेको क्या है, सहयोगले भयो होला अथवा उहाँले आफैले किन्नुभयो होला, तर यहाँ चाहिँ चन्दा उठाएर भन्ने सम्मको कुरा गरिन्छ क्या। यो गलत अफवाह, यो प्रचारबाजी नगरियोस् भन्छु क्या म चाहिँ।